उहाँको नाम हो गणेश सापकोटा, जसले विगत 38 वर्षदेखि घण्टाघरको मर्मत एवं सम्भार गर्दै आउनुभएको छ। गणेश सापकोटा नेपालको एक मात्र व्यक्ति हुनुहुन्छ जसले घण्टाघरको टेक्निकालिटीलाई बुझेको छ। आजभन्दा करिब करिब 38 वर्ष अगाडि नेपालमा सार्क सम्मेलन हुन लागेको बेला घण्टाघर बिग्रिएको थियो र नेपाल सरकारले घण्टाघरको मर्मत गर्ने मान्छे नभेटाएपछि त्रिचन्द्र कलेजको टेक्निकल डिपार्टमेन्टलाई मर्मत गर्नको लागि प्रयास गर्न अनुरोध गरेको थियो। फर्चुनेटली त्यति बेला गणेश सापकोटा त्रिचन्द्र कलेजको टेक्निसियन हुनुहुन्थ्यो, तर उहाँले त्यो बेलासम्म पनि घण्टाघरको पाटपूर्जा हेर्नुभएको थिएन। घण्टाघरको मर्मत गर्ने जिम्मा गणेशजीलाई दिएपछि बल्ल उहाँले घडीको पाटपूर्जाले कसरी काम गर्छ भनेर हेर्नुभएको थियो। उहाँले त्यो समयमा 13 दिन 13 रात लगातार काम गरेर अन्ततः घण्टाघरको घडी मर्मत गर्न सफल हुनुभएको थियो र अहिलेसम्म पनि उहाँ घण्टाघरको घडीलाई मर्मत एवं सम्भार गर्दै हुनुहुन्छ।